यतातिर मेरो साइडमा हुनुहुन्छ 100 वर्ष पुगिसक्नु भएको छ बुवा, 101 वर्ष पुगिसक्नु भएको छ र उहाँको धर्मपत्नी पनि अझै हुनुहुन्छ। उहाँ 84 भर्खरै गरिसक्नुभयो र अहिले 85 वर्षमा लाग्नु भएको छ। अब तपाईँहरू त यो उमेरमा आइपुग्दा पनि है, आज 51 वर्ष पुगिसक्दा पनि उस्तै हुनुहुन्छ डिट्टो। कोही कोही त अब सानामा उस्तै हुने, पछाडि चाहिँ केही परिवर्तन हुँदै जाने, कोही कस्तो हुँदै जाने, कोही कस्तो हुँदै जाने भन्ने हुन्छ। तपाईँहरू सानामा पनि यस्तै नै अझ योभन्दा पनि झुक्किने खालको हुनुहुन्थ्यो?
मेरो श्रीमतीले नमस्ते बाबु भनेर नमस्ते भनिन्। त्यसपछि मलाई हाँसो लाग्यो र नमस्ते के को नमस्ते, भोक लागिरहेको छ नमस्ते दिने हो कि खाना खान दिने हो भनेर मैले त्यो भने। त्यसपछि उनलाई मस्तै अनौठो लाग्यो, मस्तै झुकेको यो नभन्ने किन भन्नु परिरहेको थियो, म पो झुकिया हो, तपाईँले के जताकति यस्तो भन्नुपर्ने थियो र भन्नेसम्म चाहिँ भयो। आवेशमा आएर कोही साथीभाइसँग झगडा गऱ्यो भने पनि उसँग गरिएको छ मलाई के छ र भन्ने चाहिँ हुँदैन, उसँग गऱ्यो त त्योलाई पनि मसँगै गरेको भन्ने जस्तो चाहिँ महसुस हुँदो रहेछ।
ए त्यस्तो भुलिनुहुन्छ है?
पर्छु। ठुलालाई देख्दा कान्छालाई देखेझैँ हुन्छ, कान्छालाई देख्दा ठुलालाई देखेझैँ हुन्छ।
ए
अचाल गर्थेँ भुलो पर्छु, उठेर त पर्दैन थियो।
दर्शकवृन्द, एकदमै रमाइलो भिडियो सार्वजनिक गरिरहेको छु, तपाईँलाई पनि रमाइलो लागिरहेको छ होला।
क्षेत्र दुई चार पैसा कमाउने उसमा पनि लाग्थ्यो होला, तर हामीले बुवा आमाको साथ छँदासम्म उहाँहरूको छोराको पुत्र से धर्म नै पितृसे उद्धार हो, पितृको उद्धार गर्नुपर्छ, उहाँहरूलाई चाहिँ सेवामा तैनात छौँ भन्ने कुरो हामीले महसुस गरेका छौँ। अब बुवा आमाले कस्तो महसुस गर्नुभएको छ?
काँधो त हुनुहुन्न भन्दाखेरि उहाँका बुवा आमा एकदम कसरी उमेर हेर्न त हो नि पछिबाट न अब छ पनि भन्न सक्नु भएन, छैन भन्न पनि सक्नु भएन, धेरै बेरसम्म मुखमा हेरिराख्नु भयो। त्यसपछिबाट उहाँले जो आफै चाहिँ भन्नु कि भाउजू भन्नु, मैले पनि हजुर भने। त्यहाँ त्यसपछिबाट सासुआमाले ठ्याक्क भाउजू माथितिर लुक्न जानुभएको रहेछ भनेर म देख्ने बित्तिकै त्यो बेला अब नजिक नपर्ने के
भनेपछि आफ्नै ज्वाइँ सम्झिरहनु भएको थियो त्यतिखेरसम्म,
आफ्नै ज्वाइँ सम्झिनु भएको रहेछ।
तर नराम्रो थोरै काम एउटाले गरिदियो भने पनि त्यसको ऊ चाहिँ अर्कोलाई पनि पाउने भयो।
दोष चाहिँ अर्कोले पाउने हो।
अलिकति त्यस्तो भिन्नता चाहिँ फरक पाइयो, नत्र अरू क्षेत्रमा चाहिँ दुई भाइ नचिन्ने र त्यति चाहिँ अप्ठ्यारो भएको छैन। अब परिवारमा त बालबच्चाहरूले बुवा आमा को हो भन्दा छोराछोरीले यो भने मस्तै छोराछोरी भने कोही झुक्किएनन्, परिवार त मस्तैचोटि झुक्किए। हेर्नुहोस्, भाइले एकचोटिको उदाहरण दियो, तर मैले त त्यस्तो 3-4 चोटि म झुक्किएको छु।
तपाईँको श्रीमती झुक्किनु भएको छ कि नै त कहिले?
मेरो श्रीमती आफै झुक्किएर मलाई आफै चाहिँ नमस्ते बाबु भनेर भने भएर मैले धेरै त्यो विषय धेरै गहिराइमा चाहिँ गइनँ, पटक पटक त्यो भए।
त्यो अलिकति सुनाइदिनु न, त्यहाँनिर कस्तो भएको थियो होला त भने।
बाँच्नु रहर थिएन, छैन।
बाँच्ने रहर छैन बुवा? किन बुवा? बाँचेपछि त अझै सन्तानको।
आफ्नो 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 जिउको स्याहार आफै गर्न सकेसम्मलाई बाँच्ने हो।
हजुर।
आफ्नो जिउको सम्हार गर्न सकिन्न भने बाँच्नु फाइदा छैन।
ए
हो न।
आज म बुवा र बुवाका छोराहरू जो जोम्ल्या हुनुहुन्छ, दुई भाइ छोरा, तपाईँले देखिरहनु भएको होला फ्रेममा, दुई भाइ छोरा पनि उस्तै डिट्टु उस्तै हुनुहुन्छ। को जेठो को कान्छो भन्ने पनि उस्तै पऱ्यो, बुवालाई पनि कन्फ्युज होला, मेरो कान्छो छोरो यो जेठो छोरो यो भन्ने कुरा पनि। र आज उहाँको परिवारलाई नै हामीले फ्रेममा राखिरहेका छौँ र तपाईँहरूमाझ यो भिडियो सार्वजनिक गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो हेरिसकेपछि के लाग्छ ती कुराहरू, प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। कहाँदेखि यो भिडियो हेरिरहनु भएको छ त्यो कुराहरू पनि लेख्न नबिर्सिनु होला। र अब मैले कार्यक्रमलाई अगाडि बढाएँ है, सुरु गरेँ। बुवा फेरि पनि नमस्ते।
हजुर नमस्ते।
नमस्ते बुवा, सन्चै हुनुहुन्छ?
सन्चै छ।
ल, तपाईँलाई पनि स्वागत छ है।
ल, मेरो नाम सुमन्तलाल पन्थी।
हजुरको नाम? हजुरलाई पनि स्वागत छ।
धन्यवाद। मेरो नाम शिवलाल पन्थी।
आमा हजुरलाई पनि स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ?
सब ठिक छ।
ल, अलिकति तपाईँहरू चेप्टेर बसिदिनु होला, किनभने तपाईँ दुईवटा छोरा उहाँको, को कान्छो को जेठो मलाई अझै पनि थाहा छैन है, नाम त मलाई थाहा भयो।
हजुर,
अब कान्छो को जेठो को भनेर म आफै गेस गरौँ अथवा तपाईँहरूले भनिदिनुहुन्छ?
सर्वप्रथम त आफै चाहिँ ग्यास गर्दा राम्रो होला, किन भन्दाखेरि अब हामीहरूले त कोही फरक पनि बताउँला, तपाईँलाई कस्तो लाग्छ त्योमा हेरेर यसो पहिला भन्नुहोस् त तपाईँले बरु।
हजुर, अब मेरो विचारमा तपाईँ जेठो हो, उहाँ कान्छो हो कि जस्तो लाग्छ है।
हो, तपाईँ त्यो पक्का विश्वासमा हुनुहुन्छ?
अब यस्तो लाग्छ, म चाहिँ दुब्लो छु, मेरो दाइ अलि हट्टाकट्टा हुनुहुन्छ, त्यो कारणले गर्दा पनि उहाँ अलि हल्का केही पातलो हुनुहुन्छ, भनेपछि उमेर कम छ कि, तपाईँको अलिकति दारी फुल्या जस्तो माने उमेर अलिकति जेठो छ कि भन्ने।
होइन, उमेरले फुल्ने कुरो त होइन, तपाईँ पनि सोध्नुहोस् उहाँलाई।
हजुर,
मलाई लाग्छ बुवा आमालाई सोध्ने हो कि यो विषयमा कतै पहिला जन्मेको कतै सुत्यो अथवा पछाडि जन्मेको कतै थियो, उहाँहरू पनि भुल्न सक्नुहुन्छ कि।
किन
अब हामीले कानुनी हिसाबले हेर्दा त जेठो कान्छो हामीले आधिकारिक हिसाबमा भएको छ, तर बुवा आमा पनि त त्यो बेला झुकिन सक्नुहुन्थ्यो।
हो नि है, बुवा आमा पनि त कन्फ्युज भयो, त्यो त हो नि।
तपाईँहरू झुक्किनु भयो कि नै छोरा पाउँदा?
हजुर,
दुई भाइ छोरा जुम्ल्या जन्माउनु भयो, झुक्किनु भयो कि नै कहिले?
हामी दाजुभाइसित कि यिनीसित
छोराहरूलाई यो जेठो यो कान्छो भन्ने पहिल्यैदेखि थाहा भयो कि झुक्किनु भयो? कुनै बेला झुक्किनु भयो कि नै कुन जेठो कुन कान्छो भन्नेमा?
के को छुट्टिने हो त? अब ऊ जेठो पहिले जन्मेको जेठो भन्ने हो के र, पछि जन्मेको कान्छो भन्ने चाहिँ त्यही जान्ने हो के र।
झुक्किनु त भएन नि, यताउता मिसमास हुँदा फेरि सानामा त थाहै हुन्न नि त।
छुट्टै होइन, एकै फेर आउँछ भनेर दिए त्यो छुट्टिएको छ।
एकछिन आमासँग कुरा गर्छ है यो विषयमा है, अलिकति यता आएर। आमा, तपाईँ झुक्किनु भयो कि नै आफ्नो छोराहरूसँग?
हजुर। झुकिनँ, किन झुक्छु?
कहिले कहिले पनि झुक्किनु भएन?
झुकिनँ
सानामा त झुक्किने जस्तो हुन्छ नि त, झुक्किनु भएन।
झुकिनँ।
सानामा सँगै एउटै डाँडीमा राख्दा खेलाउँदा फेरि के कुन आधारमा चिन्नुहुन्थ्यो त त्यति बेला?
चिन्थेँ, अब एउटै डाँडीमा सुताउने, अब एउटै ओछ्यानमा उठाउने।
अनि कसरी चिन्नुभयो त, कुन आधारमा चिन्नुभयो त?
चिनेँ हजुर, म त भुलो परिनँ पटक्कै नै।
आमा हुनुहुन्छ होइन, आमा जस्तो जस्तो अवस्थामा पनि है, जति वर्षपछि देखे पनि छोराहरूलाई आफ्नै सन्तानहरूलाई आफ्नो रगतलाई नचिन्ने कुरै भएन नि है।
हजुर हजुर। भएन भएन, म त अब चिनिराखेँ। अब आफ्नो काखामा भएका मान्छे पनि अब सुसार गरिरहँदाखेरि किन बिर्सिन्थेँ र?
झुक्किनु भएन रे त आमा, आमा त झुक्किनु भएन रे।
झुकिनँ।
त्यही त, जहाँसम्म बुवा आमा झुक्किनु भएन। अब जे होस्, अब हामी यत्रसम्म हुँदा आउन जनी अब तपाईँलाई कस्तो लाग्छ, झुक्के जस्तो लाग्छ कि लाग्दैन?
अब म त्यो त अब मलाई हजुर
लगायत गाउँघरमा इष्टमित्र दाजुभाइ आफ्नो नातागोताहरू त प्रायः बढी चाहिँ झुक्किनु भएको छ, झुक्किनु भएको छ।
झुक्किनु भएको छ है।
पाहुनै
र अब मैले अहिले गरेको गेस मिल्यो कि मिलेन? तपाईँ जेठो भने तपाईँलाई चाहिँ कान्छो भने है,
ल यथार्थ गर्दा मिलेन, मिलेन।
मिलेन भनेपछि उहाँ जेठो हुनुहुन्छ, तपाईँ कान्छो।
यहाँ अब दाइ हुनुहुन्छ, म भाइ, म कान्छो।
ए कस्तो अचम्म। पक्कै पनि दर्शकवृन्द तपाईँहरू पनि झुक्किरहनु भएको थियो होला। तपाईँहरूले सेम उस्तै कपडा लाउनुहुन्छ, सधैँभरि यस्तै कपडा लाएर हिँड्नुहुन्छ, उस्तै बनेर हिँड्नुहुन्छ?
लगभग प्रायः पहिला त अब बा आमाले किनिदिने बेला जो एउटै जो थान, एउटै ड्रेसबाट टोपी, अब हाफ प्यान्ट, प्यान्ट, सर्ट एउटै किनिदिनु त एउटै जो लगाइयो।
हजुर।
पछिबाट गएर र अब जसलाई जोउनु मनपर्छ, जसले जोउनु कपडाको चोइस गर्छ, कलरमा चोइस गर्छ, त्यसमा केही फरक फरक लाउन थालेका छौँ आजभोलि। र अहिलेका स्थितिमा अहिले लगभग एउटै छन्।
अहिले त अब हामीले मिला पनि होइन यो, यति बेला यो सेटै छ।
होइन होइन होइन,
यो सेट कति बेला कुन बेला सिलाउनु भयो? जस्तो बिहे पूजाहरूमा एउटै कपडा लाउने भनेर सिलाउनु भयो कि के सम्झेर यो सिलाउनु भएको थियो यो कपडा?
अब यस्तो हुन्छ, अब किन्दाखेरि ठ्याक्कै दुई भाइको चाहिँ मेल एउटैमा पर्न गएछ। अब उहाँले पनि चोइस गर्ने
ए जस्तो यो भन्छन् नि है, यो जस्तो एउटै हुन्छ इच्छा चाहनाहरू होइन, दुई भाइको जुम्लेकाको है विशेष त हुन्छ भन्छन्, यो हो?
सोच विचार अनि गएपछिबाट चाहना लगभग मिल्दोजुल्दो हुने रहेछ।
ए
कुनै जानु पऱ्यो, केही गर्नु पऱ्यो, केही अथवा ल्याएको दिएको केही गरेको कुरोकानी रीतिरिवाज यता त्यता गर्दाखेरि जहाँसम्मको आफ्नो मेल र सोच दुई भाइको लगभग मेल अहिलेसम्मलाई मेल खाएकै छ।
हो, तपाईँलाई त्यस्तै लाग्छ?
अहिलेसम्म त्यस्तै महसुस गरेका छौँ हामीले।
अनि यस्तो हुन्छ नि त, जस्तो जुम्ल्याहरूमा हामीले फिल्महरूमा देख्ने गर्छौँ, एउटा बिरामी हुँदा अर्को पनि बिरामी हुने भन्ने हुन्छ, तपाईँहरूमा त्यस्तो भयो?
अब फिल्मको रोलमा चाहिँ त्यस्तो हो, नाटकीय ऊ पनि होला, तर हामीसँग यथार्थ एउटा कुरो के हुँदो रहेछ भन्दा जुम्लिया भन्न बित्तिकै सेम सेम उस्तै हुँदो रहेछ भन्ने कुरा हामीले आफैमा महसुस गर्छौँ। त्यो प्राकृतिकले पनि त्यस्तो दिँदो रहेछ कि जस्तो मलाई हरियो रङ हरियो कलर मनपर्छ भने त्यो कलर चाहिँ त्यो भाइलाई पनि मन परेको छ, दाइलाई पनि मन परेको छ। यदि कसैसँग आवेशमा आएर कोही साथीभाइसँग झगडा गर्यो भने पनि उसँग गरेको छ मलाई के भएको छ र भन्ने चाहिँ हुँदैन। उसँग गर्यो त त्योलाई पनि मसँगै गरेको भन्ने जस्तो चाहिँ महसुस हुँदो रहेछ।
ए त्यस्तो फिल हुन्छ है, आत्मामा त्यस्तो हुन्छ।
त्यस्तो फिल हुँदो रहेछ।
र आमासँग अलिकति कुरा गर्छु म यही विषयमा है। आमा, सानामा कान्छो जेठो छोरालाई बिरामी हुँदा जेठो छोरोलाई चोट लाग्दा अनि कान्छो छोरो रुने त्यस्तो भयो कि नै? कान्छो छोरोलाई चोट लाग्दा जेठो छोरो रुने त्यस्तो भयो कि नै सानामा?
भयो त्यो उतिखेर त भयो त्यो।
भयो त्यो? को धेरै बिरामी हुन्थ्यो?
धेरै बिरामी त हुन्न त्यो र त्यही कान्छो भयो धेरै बिरामी।
कान्छो बिरामी हुँदा जेठो पनि बिरामी हुने, जेठो रुने गर्नुभयो?
गरेका
ए
हुन्। अब त्यो यो त त्यस्तो बिरामी कान्छो बिरामी भयो जतिविधि।
हजुर।
अब लिएर दुई भाइ दुईजनाले बोकेर कहिले कहाँ लाने कहिले कहाँ लाने गर्थ्यौँ, धामी हुने र त्यही भएर गरेर सन्चो भयो।
अनि यी दुई छोराहरूमा जस्तो मनपर्ने चिजहरू हुन्छ, खोसाखोस होइन, मलाई दे यो चिज होइन भन्ने जस्तो भयो कि नै झगडाहरू?
भएन, अँ, केही पनि भएन।
भएन? दुई भाइलाई नै, दुईवटा छोरालाई नै एउटै चिज ल्याइदिनुहुन्थ्यो?
एउटै चिज ल्याइदिने।
एउटै चिज मनपर्ने पनि एउटै चिज हो?
बर्थे अचेल भुलो परिन्छ, देख्दाखेरि अचेल चिनिन्न, उथेर त चिनिन्थ्यो बर।
ए अहिले कन्फ्युज हुनुहुन्छ त्यसो भए,
अचेल भुलो पर्छु। ठुलालाई देख्दा कान्छालाई देखेझैँ हुन्छ, कान्छालाई देख्दा ठुलालाई देखेझैँ हुन्छ।
भुलिनुहुन्छ है? ए
अचेल बर्ती भुलो पर्छु, उथेर त पर्दैन थियो, पर्दैन उथेर।
उतिखेर पर्नुहुन्थेन। एकदमै रमाइलो कुराकानी भइरहेको छ यति बेला। दर्शकवृन्द, एकदमै रमाइलो भिडियो सार्वजनिक गरिरहेको छु, तपाईँलाई पनि रमाइलो लागिरहेको छ होला। यतातिर मेरो साइडमा हुनुहुन्छ 100 वर्ष पुगिसक्नु भएको छ बुवा, 101 वर्ष पुगिसक्नु भएको छ र उहाँको धर्मपत्नी पनि अझै हुनुहुन्छ। उहाँ 84 भर्खरै गरिसक्नुभयो र अहिले 85 वर्षमा लाग्नु भएको छ। र बुवा चाहिँ 100 वर्ष पुगिसक्नुभयो। 50 वर्ष पुगेपछि बुवाले छोराहरू जन्माउनु भयो है। बुवा
हजुर,
50 वर्ष पुगेपछि तपाईँले जन्माउनु भयो छोरा।
म 50 पुग्दाखेरि म 50 कार्तिकमा पुग्ने हो, असारमा यिनी जन्मिया हुन्।
ए भनेपछि अहिले तपाईँ 100 पुग्दा उहाँहरू, तपाईँ 101 पुग्दा उहाँहरू 51 वर्ष पुग्नुभयो। मेरो गेस मिल्यो?
हजुर हजुर, अहिले 50 हामी असारमा पुगेर 51मा प्रवेश गरियो।
एकदम 51मा प्रवेश गरियो। बुढेसकालको सहाराको रूपमा जन्मिनु भएको रहेछ तपाईँहरू। कतिको माया दिनुभएको छ आफ्नो बुवालाई?
होइन, जति बुढेसकालमा जन्मिँदाखेरि बाबाप्रतिबाट हामीले माया पाएका थियौँ, त्योभन्दा बढी चाहिँ हामीले बाबालाई पनि 100 वर्ष पुगेर बाबालाई देख्नु नै जो हाम्रो ठुलो भाग्य हो।
हजुर
सर्वप्रथम त कमसेकम कतिपयहरूलाई देख्नलाई पनि गाह्रो छ, पाउनुहुन्न। अहिले हामीले बाबालाई जो कोखामा राखेर जो बस्नु नै हाम्रो ठुलो जो भाग्य जो उहाँहरूको आयु नै जो हाम्रो भाग्य हो।
हजुर।
र हामी एकदम खुसी छौँ। जे होस् अहिलेसम्मको लागि अब बाबालाई अब भोलि बिहान आउँदो कुरा त केही कुरो थाहा हुने कुरो भएन। अब भोलि बिहानको अवस्था त के हुन्छ यसै भन्न सकिन्न। र अहिलेको घडीसम्मलाई स्थितिसम्मलाई ठिक हुनुहुन्छ बाबाई पनि र हामी पनि सन्तोष छौँ।
अहिले जस्तो यो उमेरमा यहाँहरू आइपुग्दा फेरि जस्तो अब दुई भाइ छोराहरू हुनुहुन्छ, दुई भाइ छोराहरूमा अब धेरै ठाउँहरूमा चाहिँ यति उमेरसम्म पुगिसक्दा चाहिँ सँगै बसेर सँगै एउटै चुलोमा खाने त कमै देखिन्छ। अब तपाईँहरू पनि अब छुट्टिनु भएको छ, त्यो मैले थाहा पाइसकेँ है। अब तपाईँहरूमा कसले पाल्नु भएको छ त बुवालाई? बुवा आमालाई
अहिले बाबाले त दाइले पाल्नु भएको छ।
प्रायः कान्छो छोराले पाल्ने हुन्छ यहाँ।
अनि यस्तो छ, त्यो त्यसमा पनि अब कान्छाले पाल्छ भने हामी जेठो कान्छो पनि हामी भइएन कि हाम्रो अथवा भनाइका उदाहरणको लागि अथवा दाइ भाइ भन्ने मात्रै जो पहिला जन्मेकालाई जेठो मान्ने भएर मात्रै जो खास व्यवहारिकमा काममा लाइनमा सबै कुरो हेर्दाखेरि खास यो जेठो कान्छाको जात्रै ऊ भएन।
ए मात्रै हो, तर कान्छो। ए त्यही
त्यो भएर अब दुई भाइले या जौनाले पाले पनि हामी बराबरीमा जो हामी गइसक्यौँ।
भएर मैले तपाईँलाई जेठो भने मिलेन त अघि मैले भने।
त्यही त मिलेन त होइन, अथवा ठिकै छ। अब त्यसलाई त अब कतिपय त नाम झोकिनुहुन्छ भनेपछि त तपाईँलाई केही फरक पर्दैन त्यो त।
ए भनेपछि तपाईँले पालिरहनु भएको छ है
हजुर, मैले पाल्नुभन्दा पनि अहिलेसम्म त मलाई लाग्छ बुवा आमाले मलाई पाल्नु भएको छ जस्तो लाग्छ।
अझै पनि?
त्यस्तो चाहिँ अब अहिलेसम्म पनि बिहानदेखि साँझसम्म घाँस पानी यताउता गोठ गृहस्थीको काम आमाले गर्दै हुनुहुन्छ।
हजुर
अब बुवालाई पाल्ने भनेको आफूले सेवा गर्दा गर्नु पऱ्यो भने पालेको महसुस मान्छु मैले।
हजुर हजुर।
उहाँले आफै टोइलेट जानुहुन्छ, आफ्नो कपडा धुनुहुन्छ, आफै नुहाउनुहुन्छ, आउनुहुन्छ।
ए
त्यस्तो अब औषधि उपचार गर्ने क्रममा दुःख बिमारी हुने क्रममा त्यो बेला सेवा गर्नु छुट्टी पाटो हो, त्यो एउटा छोराको नैतिक कर्म पनि हो। र अहिले पनि मैले भन्छु बुवा आमा कोसँग छन् भनेर कसैले प्रश्न गर्यो भने बुवा आमा कोसँग होइन, बुवा आमासँग म छु, मैले त्यसरी प्रस्तुत गर्छु।
ए
र मैले अहिलेसम्म बुवा आमा 100 वर्ष पुग्नु भएको बुवा हुनुहुन्छ, भर्खरै यही फाल्गुन 7 गते आमाको 84 पूजा गरिदियो, त्यसमा चाहिँ 84 वर्ष पुग्नु भएको आमा हुनुहुन्छ।
हजुर।
उहाँहरूकै सेवाको लागि नै म चाहिँ यहीँ नै घर गृहस्थी नै यहीँ बसेको छु। हुनसक्छ मेरो उमेरका साथीहरू, मेरो भाइ लगायत हामी पनि विदेशहरू जाने, अन्यत्र दुई चार पैसा कमाउने उसमा पनि लाग्थ्यौँ होला। तर हामीले बुवा आमाको साथ छँदासम्म उहाँहरूको छोराको पुत्र से धर्म नै पितृ से उदार हो, पितृको उदार गर्नुपर्छ, उहाँहरूलाई चाहिँ सेवामा तैनात छौँ भन्ने कुरो हामीले महसुस गरेका छौँ। अब बुवा आमाले कस्तो महसुस गर्नुभएको छ है?
अक्सर अब जस्तो बुवा आमालाई पाल्ने भन्ने कुरा आउँछ, यो शब्द नै एकदमै गलत रहेछ त्यसो भए है।
हो, त्यो जसले पाल्दा पनि हुन्छ।
अहिले चाहिँ
अहिले मैले पालेको छु, भाइले पालेको छैन भन्दैन मैले।
जस्तो बुवा आमालाई पाल्नु भन्दा पनि बुवा आमालाई पाल्ने चिज नै होइन नि बुवा आमालाई, होइन र?
जति हामी बुवा
बुवा आमासँगै बस्ने होइन, होइन?
एकदम
आमासँग म बसेको छु, तर मैले भन्दा बढी सेवा भाइले दिएको छ।
ए
उसले कन्टिन्यू साँझ बिहान आउँछ, हेर्छ। म चाहिँ बरु म बाहिर बाहिर बढी हिँड्छु, ऊ चाहिँ कन्टिन्यू घर बस्दाखेरि पनि बुवा आमासँग आउने नुहाउने धुने यताउता दाढी कपाल गरिदिने, के भएको छ बुवा भन्ने कन्टिन्यू चाहिँ मैले भन्दा नि अझ बढी समय चाहिँ भाइले दिएको छ। त्यस कारणले गर्दा नि मैले पालेको छु भन्न मिल्दैन, हामीले पालेको छौँ भन्ने महसुस गर्छु।
ए, तपाईँ दुवैजनाले होइन सँगै राख्नु भएको छ बुवालाई। अब तपाईँहरू त एउटै हुनुहुन्छ हेर्दाखेरि म कन्फ्युज भएँ, अब को जेठो हुनुहुन्छ को कान्छो हुनुहुन्छ भन्ने कुरामै म कन्फ्युज भएँ।
तपाईँ
एउटै कपडा लगाएर हिँड्नुहुन्छ है, टोपी पनि उस्तै छ, सबै कुराहरू उस्तै, दारी जुङ्गा पनि उस्तै उस्तै आएको छ, उस्तै हुन्छ। र तपाईँहरूलाई देखेर तपाईँको घर परिवार झुक्किने, जस्तो उहाँलाई देखेर मेरो श्रीमान हो कि भनेर उहाँको श्रीमती झुक्किने होइन, जस्तो उहाँलाई देखेर चाहिँ उहाँको श्रीमती झुक्किने, त्यस्तो किसिमको कहिले भएको छ कि छैन, के छ?
अनि मसँग एकचोटि भएको छ भाउजूसित झोकिनु। कति बेला भनेपछिबाट दाईको बिहा भइसक्यो, हुँ पहाड घर प्युठान बिजुली छँदैछ, अर्घाखाँचीको ढाकाबाङ गाविसमा चाहिँ दाईको ससुराल जो भनौँ।
हजुर
अब भाउजूलाई लिन जानु पऱ्यो भनेर म लिन भनेर गएँ। दाइ त्यति बेला घर हुनुहुन्थेन, ए घरै हुनुहुन्थ्यो, तर कारणवश दाइ जान पाउनु भएन। अनि म लिन भन्न गएको सरासर अब बेलुकीको साँझमा बस्ने गरी गइयो। ज्वाइँ आउनुभयो भन्नुभयो, उहाँले पनि राम्रो सम्मान सत्कार गर्नुभयो। त्यसपछिबाट म लिन गएको मान्छेले त अब घर सासू ससुरालाई त देखियो, बुवा आमालाई। त्यसपछि मैले भाउजूलाई देखिनँ। भाउजूले मलाई परैबाट देख्ने बित्तिकै चाहिँ भाउजू लुक्नु भएछ। उति बेलाको अब चलन जो अब 2045 सालको कुरो हो। त्यसपछिबाट म लिन भन्न गएपछिबाट बेलुकी खानासाना खाएर एउटा भित्र कोठामा गएर एउटा बसियो, भान्सा कोठामा चाहिँ बसियो। अनि बस्दाखेरि त्यहाँबाट मैले भनेको मैले त लिन गएको त मैले भाउजूलाई देखिनँ। त्यहाँबाट खै त भाउजू कहाँ न त हुनुहुन्न भन्दाखेरि उहाँका बुवा आमा एकदम कसरी उमेर हेर्न त अनि पछिबाट न अब छ पनि भन्न सक्नु भएन, छैन भन्न पनि सक्नु भएन, धेरै बेरसम्म मुखमा हेरिराख्नु भयो। त्यसपछिबाट म उहाँले जो आफै चाहिँ भन्नु कि भाउजू भन्नु, मैले पनि हजुर भने। त्यहाँ त्यसपछिबाट सासु आमाले ठ्याक्क भाउजू माथितिर लुक्न जानुभएको रहेछ भनेर म देख्ने बित्तिकै त्यो बेला अब नजिक नपर्ने के आफ्नै ज्वाइँ सम्झिनु भएको रहेछ।
भनेपछि आफ्नै ज्वाइँ सम्झिरहनु भएको थियो त्यत्रोसम्म।
त्यहाँबाट माइली माइली कान्छा ज्वाइँ हुनुहुने छ भनेर भन्नुभयो। त्यसपछिबाट भाउजू ठ्याक्क त्यो भनेपछिबाट भाउजू माथितिर तालामा हुनुहुने छ कोठामा, त्यहाँबाट झर्नु बाबु नमस्ते के चाल छ हालचाल भनेर त्यति बेला त्यहाँदेखि स्पष्ट भाउजू चाहिँ झुक्नु भएको होइन।
रमाइलो भयो होला त्यो कुराहरू अहिले सम्झिँदा रमाइलो
अब रमाइलो त यस्तो लाग्ने रहेछ के भन्दाखेरि कति बेला चिन्ने नचिनेको मान्छेहरूले पनि साथी भन्दाखेरि बोलाउँदाखेरि अब दाइसित कुराकानी भए हुन्छ, लेनदेन व्यवहार भएको हुन्छ। अनि मसित त्योसित सम्पर्कै छैन, भेटघाटै छैन भनेपछिबाट हेलो साथी भन्दाखेरि अब त्योसित प्रश्न उत्तर गर्न चाहिँ अप्ठ्यारो हुने रहेछ। अब मैले त को हुनुहुन्छ कहाँ हुनुहुन्छ, कतिपयहरूले चाहिँ पैसाहरू दिनुहुन्छ, दाइसित कारोबार रहेछ लेनदेन रहेछ भनेपछिबाट अब दाइले अब दिनुपर्ने पैसा अब मलाई दिन्छन्, अनि म के अरे दाइसित लिनुपर्ने पैसा मसित माग्छन्।
हो नि।
अब मसितको व्यवहार अब दाइको थाहा हुन्छ, दाइसितको व्यवहार मसितको थाहा हुन्छ। यो कुरालाई चाहिँ पछिबाट लुकाउँछु छिपाउँछु भन्ने कुरो दुई भाइ त्यो पर्न सक्दैन, होइन हुँदै हुँदैन।
हुन्न, त्यो लुकाउन खोजे पनि अटोमेटिक खुलिहाल्छ है।
सेम त्यो जिनिस प्रत्यक्ष देखिहाल्छ र दुई भाइमा चाहिँ यति फरक छ।
ए, त्यो एउटा रमाइलो क्षण चाहिँ है तपाईँकोमा, तपाईँको उमा भयो किन जीवनमा त्यस्तो किसिमको भयो किन कुनै मिसअन्डरस्ट्यान्डिङ जस्तो?
त्यही त रमाइलो क्षण भन्ने कुरो अब त्यस्तो फरक।
यस्ता धेरै ठाउँमा चाहिँ भए, बरु भाइले एकचोटिको मात्रै उदाहरण दियो, यस्ता उदाहरण मसँग धेरै भए।
हजुर,
मैले धेरै पुरानो कुरा भन्दा पनि अहिले भर्खरै मात्रै स्थानीय निकायको चुनाव भयो।
कुनै एउटा रमाइलो। हजुर
स्थानीय निकायको चुनाव 2074 को उसमा चाहिँ म चाहिँ यस लमही नगरपालिका वार्ड नम्बर 6 को चाहिँ वार्ड अध्यक्ष नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएको थिएँ।
हजुर
त्यो बेला चाहिँ म प्रचार प्रसारमा हिँड्ने क्रममा मैले के गर्थेँ भन्दा कारणवश सञ्चार माध्यम मार्फत अप्ठ्यारो नपरोस् र हामी दुई भाइ दुई ठाउँबाट जान्थ्यौँ।
हजुर।
तर अधिकांश हाम्रा चाहिँ मतदाताहरूले के भन्थ्यो, ऊ आए पनि अध्यक्ष हो, ऊ आए पनि अध्यक्ष हो।
ए,
म एउटा गल्लीबाट छिरेँ भने अर्को गल्लीबाट मेरो भाइ छिर्थ्यो, उहाँ पनि अध्यक्षको उम्मेदवार भनेर चाहिँ उहाँ चाहिँ हुन्थ्यो।
त्यसो भए त सजिलो भयो त प्रचार गर्नको लागि चुनावको है।
त्यसरीसम्म पनि हामीलाई चाहिँ दुई भाइ यिनी फरक हुन् भन्ने चाहिँ छुट्याउन गाह्रो थियो।
ए
तर अलिकति अप्ठ्यारो के हुँदो रहेछ भन्दा राम्रा पक्षमा दुवै भाइले चाहिँ सबल पक्षमा चाहिँ सम्मान धन्यवाद पाइने भयो।
हजुर,
तर नराम्रो थोरै काम एउटाले गरिदियो भने पनि त्यसको ऊ चाहिँ अर्कोले पनि पाउने भयो।
दोष चाहिँ अर्कोले पाउने हो।
अलिकति त्यस्तो भिन्नता चाहिँ फरक पाइयो, नत्र अरू क्षेत्रमा चाहिँ दुई भाइ नचिन्ने र त्यति चाहिँ अप्ठ्यारो भएको छैन। अब परिवारमा त बालबच्चाहरूले बुवा आमा को हो भन्दा छोराछोरीले यो भने मस्तै छोराछोरी भने कोही झुक्केनन्।
ए
कसरी पत्ता लगाउँदो रहेछन्, यो प्रकृतिले दिएको नियम हो वा उनीहरूमा चाहिँ शक्ति के थियो। तर छोराछोरी यो ठुलो बुवा यो सानो बुवा भन्न चाहिँ छोराछोरी भने झुक्केनन्। परिवार त मस्तैचोटि झुक्किए। हेर्नुहोस्, भाइले एकचोटिको उदाहरण दियो, तर मैले त त्यस्तो 3-4 चोटि म झुक्किएको छु।
तपाईँको श्रीमती झुक्किनु भएको छ कि नै त कहिले?
मेरो श्रीमती आफै झुक्किएर मलाई आफै चाहिँ नमस्ते बाबु भनेर भने भएर मैले धेरै त्यो विषय धेरै गहिराइमा चाहिँ गइनँ, पटक पटक त्यो भए।
त्यो अलिकति सुनाइदिनु न, त्यहाँनिर कस्तो भएको थियो अहिले त भने।
म चाहिँ भर्खर प्युठानबाट चाहिँ 62 साल वैशाख 9 गते चाहिँ यहाँ बसेछ र बुवा आमासहित लिएर आइयो।
हजुर
त्यो बेला मेरो भाइको परिवार चाहिँ प्युठान बस्थे र म यहाँ आएर तत्कालीन केही त गर्नुपर्छ, अब छोरो भएपछि पनि गर्नुपर्छ, नभएर जीविकोपार्जनको लागि पनि केही गर्नुपर्छ भन्ने मेरो आशय थियो।
हजुर।
त्यो बेला चाहिँ मैले साइकल पसल गर्थेँ। साइकल पसल भर्खरै बन्द गरेर म साँझ चाहिँ कोठामा आएँ। त्यसै दिन चाहिँ भाइ प्युठानबाट आछ अरे भन्ने कुरो उनीहरूलाई जानकारी मात्रै भयो, तर भाइ आइसकेका थिएन घर। ऊ चाहिँ बजारमै रहेछ, भाइ पछि आउने, म अगाडि आएँ। म आउन बित्तिकै मेरो भान्सा कोठामा म प्रवेश गर्न बित्तिकै मेरो श्रीमतीले नमस्ते बाबु भनेर नमस्ते भनिन्। त्यसपछि मलाई हाँसो लाग्यो र नमस्ते के को नमस्ते, भोक लागिरहेको छ, नमस्ते दिने हो कि खाना खान दिने हो भनेर मैले त्यो भने। त्यसपछि उनलाई मस्तै अनौठो लाग्यो, मस्तै झुकेको यो नभन्ने किन भन्नु परिरहेको थियो, म पो झुकिया हो, तपाईँले के जताकति यस्तो भन्नुपर्ने थियो र भन्नेसम्म चाहिँ भयो। त्यसो भए अबदेखि नझुक्कियो भनेर चाहिँ मैले त्यही अनुरोध गरेँ हुँ। अब अन्य गाउँघरको छरछिमेकीहरू लेनदेन कारोबारको कुरोमा पनि भयो। म चाहिँ अलिकति सामाजिक क्षेत्रमा, अलिकति राजनीतिक क्षेत्रमा चाहिँ अलिकति अगाडि भएको, के अरे हिँड्ने भएको हुनाले भाइलाई पनि त्यो चाहिँ चोट लागेको छ।
जस्तो अब तपाईँहरू त यो उमेरमा आइपुग्दा पनि है, आज 51 वर्ष पुगिसक्दा पनि उस्तै हुनुहुन्छ डिट्टो। कोही कोही त अब सानामा उस्तै हुने, पछाडि चाहिँ केही परिवर्तन हुँदै जाने, कोही कस्तो हुँदै जाने, कोही कस्तो हुँदै जाने भन्ने हुन्छ। तपाईँहरू सानामा पनि यस्तै नै अझ योभन्दा पनि झुक्किने खालको हुनुहुन्थ्यो?
सानोमा अब एक त शारीरिक बनावट पनि उस्तै भयो, अर्को फेसनको हिसाबले पनि अब बुवाले टोपी ल्याइदिए पनि दुई बेला एउटै, सर्ट ल्याइदिए पनि एउटै, प्यान्ट ल्याइदिए पनि एउटै, हाफ प्यान्ट ल्याइदिए पनि एउटै हुने भयो।
हजुर।
त्यो बेला स्वभावै हुने भयो। त्यसपछि पनि हामीले चाहिँ अब आफूले कलरहरू चोइस गर्ने बेलामा पनि हामी दुई भाइ जम्लिया दुला बिहाको दिन दुला भएर जाँदा पनि हामीले एउटै ड्रेस लाएर गएको त्यो बेला मेरो दाइको विवाह हुँदा पनि र भाइको विवाह हुँदा पनि त्यो बेला पनि दुलाको हो भन्ने पनि चिन्न गाह्रो हुन्थ्यो।
एउटै। ए, कसको बिहेमा? ए, त्यति बेला पनि है?
र हामीले झुक्कुन खोजे होइन, हाम्रो आशय त्यही थियो, हामी त्यही अनुसार गर्थ्यौँ। र अहिले पनि यदि कसैले दुई भाइ भित्रमा कतै भिन्नता छ कि भनेर खोज्यो भने अलिकति गहिराइमा जानुपर्छ, बाहिरी रूपमा चाहिँ त्यति फरक नपाउला।
ए, अहिले पनि? ए,
बोलीको हिसाबले केही चिन्नन्, तर शारीरिक हिसाबले चिन्न कतिपयलाई गाह्रो छ।
अब दुवैजनाको पकेटमा मैले यहाँ देखिरहेको छु, डायरी पनि छ, चस्मा पनि छ र डट पेन पनि छ। दुवैजनाले छाड्नुहुन्न यो, सधैँ यस्तै हो।
यो त दुइटैलाई चाहिँ आवश्यक पर्ने चिज हो।
त्यही पनि कसैले डट पेन छाडेको भए हुन्थ्यो अथवा चस्मा नराखेको भए हुन्थ्यो, सबै कुराहरू ठ्याक्कै छ। यो पनि
सेम यस्तो यो अब अलिकति उमेरको उसले 40 वर्ष पुगेपछि 40 लाग्छ भन्थे, हामीलाई 50 वर्ष पुगेपछि 85 लाग्छ। मोबाइलका अक्षरहरू नदेखिनेको कारणले चाहिँ चस्माहरू चाहिँ बोक्नु पऱ्यो हो।
ए,
डायरी र उता फोन नम्बरहरू भए केही टिप्नहरू पर्ने, केही लेख्नहरू पर्ने भएर पनि यो चाहिँ आदतै भइगयो। यो नभएसम्म
जस्तो अब सानामाको कुरा गरेँ है मैले, तपाईँहरूको बिहे कति वर्षमा भयो?
19 वर्ष र 21 वर्ष।
21 वर्षमा। अनि त्योभन्दा अगाडि जस्तो कसैले तपाईँले कोही केटी मन पराउँदा उहाँले पनि त्यो केटी मन पराउने त्यस्तो भयो कि भएन? पहिला पहिलातिर त्यस्तो हुन्थ्यो कि नै?
होइन, त्यति बेलाको जमानामा यस्तो थियो, अहिले जस्तो त्यस्तो खुल्ला याम थिएन। उति बेला बा आमाको उसमा हुन्थ्यो गर, अनुहारमा जो भइन्थ्यो त्यस्तो मन पराउने ओर्ने, कहीँ यता त्यता हिँड्ने, कसैसित राम्रो रसमा हिँड्ने पनि त्यस्तो हामी दुवैपट्टिबाट त्यस्तो थिएन।
मन पराउने भन्ने हुने थिएन? थिएन है। र अब हामी करिब करिब अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँ दुईजनाको जस्तो पेसागत रूपले के गर्नुहुन्छ तपाईँहरू, केमा कार्यरत?
अहिले हालैको पेसा त मैले अब प्रायः बढी यस्तै काठको कामहरू, मिस्त्री कामहरू गर्छु। अब दाइले अहिले अब फिल्डमा हिँड्ने ओर्ने, केही अब ठेक्कापट्टा गर्ने ओर्ने काम पनि गर्नुहुन्छ दाइले।
ए, जस घरकै घरायसी कामहरू गरिरहनु
घरेसी काम गर्ने, अब खेतीबाली गर्ने हो भने भैँसी पाल्ने, घाँस काट्ने, गोबर फाल्ने, त्यही त हो नि।
खेतीपाती
अब के अब लेखपढ भएर एउटा चाहिँ अलि जागिर भएको भए पनि हुन्थ्यो। दुई भाइको पनि पढाइ पनि एकै हो। अब एउटाले पढेर एउटामा शिक्षक भएर एउटा बस्ने कुरो पनि भएन, एउटा घर बसेर एउटा हली बस्ने कुरो पनि भएन। दुई भाइले जतिसम्म दुई भाइले चाहिँ पढ्यो, बाबाले चाहिँ उति बेलै भन्नुभएको पढ्यो दुई भाइले पढ, छोडे दुई भाइले चाहिँ छोडो, अबसम्म त्यही गर्न सकिन्न भन्नुभयो। हामीले पढाइ भन्ने कुरो 5 मात्रै चाहिँ पढेको, 5।
पाँच पाँच क्लास। ए, अनि बुवा कतिको खुसी लाग्छ दुई भाइ दुईवटा छोरा सँगै साथमा हुनुहुन्छ, आज यो उमेर हुँदासम्म पनि तपाईँलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, कति खुसी हुनुहुन्छ?
खुसी चाहिँ म त गोजगोजी छु म। मेरो छोराहरू दुई भाइ छोरा छन्, दुई भाइ छोरा, पाँच भाइ नाति, सात भाइ छन् कोखा बजाएर म त गजगजी छु, मलाई
खुसी लाग्छ एकदमै है।
खुसी लाग्छ।
अझै 100 वर्ष बाँच्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि नै?
हजुर, अब त खोजी भए हुन्थ्यो गरेर, खोजी हुन्न गरेर खोइ, अब त खोजी भए नि हुन्थ्यो गरेर, बाँच्नु रहर थिएन, छैन।
बाँच्ने रहर छैन बुवा? किन बुवा?
बाँचेपछि त अझै सन्तानको।
आफ्नो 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 जिउको स्याहार आफै गर्न सकेसम्मलाई बाँच्ने हो।
हजुर।
आफ्नो जिउको सम्हार गर्न सकेन भने बाँच्नु फाइदा छैन।
ए जस्तो माया त गरिरहनु भएको छ त, छोराहरूले नातिहरूले माया गर्नुहुन्छ, छोरा नाति पलाती खलान्ती, अझ कति पुस्ता देखिसक्नुभयो?
हो न। अझै मेरो जिउको स्याहार अझैसँगलाई गर्दैछु के र छोराहरूलाई।
कति पुस्ता देखिसक्नुभयो बुवा?
हजुर,
कति पुस्ता देखिसक्नुभयो हजुरले?
मैले अब ऐलो छोरो बाँचे अब छोराबाट पनि देउदाउँ गएर 5 पुस्ता, छोरीबाट 5 पुस्ता पुरा भयो। अब छोराबाट 4 पुस्ता भयो के अरे अहिले
4-5 पुस्ता देखिसक्नुभयो, अझै 6-7 पुस्ता 8-9 पुस्ता देख्ने रहर छ कि छैन?
6 पुस्ता त पाँचौँ कन्या छैटौँ वर भन्छ। 6 पुस्ताहरू त सबै सोलडुल चल्ने त भएर होइन। अनि अब 5 पुस्ता त भयो यो।
जस्तो अब बुवालाई यो उमेरमा आइपुग्दासम्म केही रोग व्याधिले छोपेको त्यस्तो छ कि छैन?
त्यस्तो बाबाप्रतिबाट चाहिँ जात्रा त्यस्तो बिमारले अझै उ गरेको छैन। तर सामान्य अब रुवा काँसो ज्वरो अब यिनी हल्का टाइफाइड हुने अब ज्वरो आउने रुवा काँसोको त त्यो हो, तर कुनै पनि त्यस्तो अचानक बिमारले छोपेको छैन।
ठुलै बिरामी हुनुहुन्न।
त्यस्तो ठुलो बिमारी अझै पर्नु भएको
हुन्छ, अब तपाईँले समयहरू दिनुभयो हामीलाई है, यो तपाईँहरूको बारेमा जान्नुपर्ने थियो हामीलाई। यो उमेरमा पनि जुम्ल्या छोराहरू हुनुहुन्छ, जुम्ल्या छोराको साथमा हुनुहुन्छ, यो कुरा हामी दर्शकहरूलाई देखाउनु थियो। एकदमै खुसी लाग्यो तपाईँहरूसँग कुरा गर्न पाएर।
होइन। ठिक छ, त्यो पनि धन्यवाद छ। अनि गरेर बा 50 वर्षको बुढेसकालमा जन्मेका छोराहरू हुन्, यिनको के आर्जन खाना पाइएला र भन्नुहुन्थ्यो बा आमाले जो, र हाम्रो नभएर लगायत नातिको आर्जन अहिले बा आमाले जुन पुरा खानुभएको छ।
पुरा खानुभएको छ है,
हाम्रो त हाम्रो हो र अब नातिको समेत जुन खानुभएको छ। र अहिलेसम्म चाहिँ बा आमा नै अब यतिको भएर बस्नु बा आमाको कोखा पर्नु नै हाम्रो जो ठुलो भाग्य हो।
भाग्य है। हुन्छ, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद छ। मैले एउटा कुरा के अनुरोध गर्न समग्र नेपालवासी दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहेँ भन्दा 50 वर्षको उमेरमा जन्मिएको बुवा आमाले यो 50 वर्ष 51 वर्षको पनि छोराछोरी देख्न पाउँदा रहेछन् भन्ने कुरो उहाँहरूलाई पनि त्यो सन्देश जाओस्। र हामी जस्ता जोडी मात्रै नभएर एकल भाइ भतिजाहरूले जो कहिले पनि वृद्धहरूको सम्मान गरून्, उहाँहरूलाई चाहिँ यथास्थानमा राखेर उहाँहरूको सुस्वास्थ्यको कामना चाहिँ गर्दै अझै पनि मैले चाहिँ 2-4 वर्ष होइन 20औँ वर्ष बुवा आमाको सेवा गर्ने अवसर मिलोस्, भगवान्ले यो प्रदान गरून्, यो चाहिँ आशा गर्छु।
ए हुन्छ बुवा, अब लाग्छौँ हामी जान्छौँ है।
हजुर, धन्यवाद छ हजुरहरूले मेरो प्रसन्न गरिदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई।